घरबाट निस्किनुमा त टाइम लाग्ने हो, बिस्तारै बिस्तारै बाटो। ल है, अब हामी ब्रेकफास्ट। ल हजुरहरू
दुध चिया यही हो।
धन्यवाद छ हजुरहरू, नरिसाइकन खानु होला है। ह्याप्पी। अलि माथिबाट होटलबाट तल खानासाना बनाउने भिडियो। हामी चाहिँ अब प्रोग्राम भ्याएर सबलाई गुड मर्निङ। हामी चाहिँ आज यहाँबाट काँडे जान लाग्यो। काँडे अब हाम्रो हल्का प्रोग्राम छ, त्यही भएर हामी सबैको फ्यामिली जस्तै फ्यामिली दाजुभाइ साली सुगल्सीहरू कान्छाबा कान्छी आमा लगायत सम्पूर्ण हामी चाहिँ यसरी जाँदैछौँ। यो वैशाखको आज 11 गते, आज 11 गते हाम्रो प्रोग्राम हाम्रो काँडेमा छ है। अब म चाहिँ अब यहाँबाट निस्किन लाग्यो। 8:30 बजे बोलाएको छ, मान्छे पिकअप गर्दै हिँड्न परेछ, त्यही भएर। सो गाइज, कस्तो हुन्छ तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला। मेरो भिडियो नेक्स्ट भिडियो हुन्छ। मेरो बरल टावर्स हो, मेरो युट्युब च्यानल राजु गुरुङ 13 हो। हामी चाहिँ अब म चाहिँ हेरेर निस्किन लाग्यो। ल अब हामी ल गाइज बाटा कुरिरह है। अब हामी लक्ष्मी टोलबाट हिँडेको यहाँबाट भर्खरै।
आमा कति
र हाम्रो पिङ्की डेन्जर रिसाउने, आज घुम्न पाएको खुसी भएछ। स्पिकर हेर्नु है, स्पिकर मैले खोलसोल झिकेर घर राखिदिन्छु।
उता छ भोक लागेर बिहान
ल हामी निस्किन लाग्यो है यहाँबाट। हामी कहाँ हो जाने? नौडाँडा। रिसोर्टको नाम के हो दाइ?
हिमालयन देउराली।
ओ हिमालयन देउराली रे। ल ल हामी निस्किन लाग्यो यहाँबाट। अब कोही अमरसिंहतिर वेटिङ छ, कोही पृथ्वी चोकतिर वेटिङ छ होला।
धन्यवाद त्यसैलाई।
ल आजको प्रोग्राम हामी मिठो एकदम हामी सबै हामी दाजुभाइ लगायत साली गल्छीहरू, साली छ्यामा मम्मी सबै है।
अहिले सबै आउँछ नि त।
हामी यसरी आज फर्स्ट हामी यसरी जाँदैछु है।
ल्याउन है, यहाँ राखौँ एकछिन, अहिले खाउँला।
तपाईँहरूलाई पनि अब रमाइलो लाग्छ र खुसी लाग्छ भने नेक्स्टचोटि चाहिँ यसरी जाँदाखेरि चाहिँ होइन तपाईँहरू चाहिँ आउनु होला फेरि पनि। त्यो बियर समाउँदै हामी त बस्नु त आएको होइन, देश रमाइलो गर्ने। ल हामी अहिले फाइनली पोखराबाट हिँडेको 1 घन्टामा यहाँ आइपुग्यो है। हिँड्न त अब बिहानै 8:30 बजी हिँडेको, वेटिङ गर्दा गर्दा मान्छे जुटाउँदा जुटाउँदा अनि ल हामी जे जे भए पनि आफ्नो गन्तव्यमा आइपुग्यो भने मान्छेहरू खुसी हुन्छ। जस घरबाट निस्किनुमा त टाइम लाग्ने हो। हो त नि, यतिजना है मान्छे हराउने नि यहाँ यति ठुलो ठाउँमा। अनि
एकै ठाउँमा गरौँ है।
एकै ठाउँमा बस्ने हो कि? कस्तो लाग्यो त नि हजुरहरूलाई यो ठाउँमा? अनि हाम्रो यात्रा कस्तो भयो? Thank you.
बाबुले एकदम राम्रो चलाएर ल्याउनु भयो।
बिस्तारै बिस्तारै बाटो। ल है अब हामी ब्रेकफास्टको लागि रेडी छ है। टाइम त ओभर भइसक्यो, तर के गर्ने, यस्तै हो नेपाली टाइम है। ल हजुरहरू यस्तो नास्ता। मलाई त मन
दुध चिया यही हो।
चिनी भक्कु हालेछ होला।
खाइयो चक्के। तपाईँलाई मैले पहिले देखेको जस्तो लागेको।
अनि म त अनि 25 वर्ष भयो गाडी चलाएको पोखरामै, अनि देख्दैन त अनि यस्तो होला।
म फुलबारी गर्थेँ कि होटल फुलबारीमा।
फुलबारीमा। मलाई सादा है, ब्ल्याक है, फेरि कफी सफी नहाल्नु।
हामी चाहिँ आज इन्जोय गर्ने है, खतरा डेन्जर नाच्छु भनेछ कि है, हेरौँ है कतिको नाच्दो रहेछ। ल हामीलाई अहिले बिहानको ब्रेकफास्ट है, ढिलो भयो नि के गर्ने, खानै पऱ्यो है। ओए हेर्नु न, डेन्जर खाने रे क्रिम हेर्नु न। धन्यवाद छ हजुरहरू, नरिसाइकन खानु होला है। मिठो नमिठो भए पनि मिठो चिज चाहिँ थपी थपी खानु होला। हिमालयन देउरालीमा ग्रुप फोटो खिचिरहेको क्रममा मैले हल्का भिडियो बनाउँदैछु। हाम्रो चेलीबेटीहरू है सबै है रिल। उहाँ हाम्रो दाइले चाहिँ इन्टरभ्यू लिइरहेछ है। स्विमिङ पुल पनि छ हाम्रो चाहिँ। अब डिनर चाहिँ यहाँ हुन्छ अरे, स्न्याक है।
इष्टमित्र रिलेसन सबै दाजुभाइहरू मिलेर चाहिँ हामी यो स्पोर्टमा कास्की, यो चाहिँ हिमालयन देउराली रिभर रिसोर्टमा चाहिँ हामी आएका छौँ। र सम्पूर्णलाई चाहिँ यसरी चाहिँ हामी मेरो यो लाइभमा जोडिनु भएको सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु। सबैले चाहिँ सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना सहित यहाँहरूको शुभकामना सहित म चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। अनि यहाँ चाहिँ हाम्रो चाहिँ पुतली बुहारीहरू पनि चाहिँ के अरे एडजस्ट हुनुभएको छ। र यसै गरी यता चाहिँ हाम्रो हुनुहुन्छ लक्ष्मीटोलको मेरो चाहिँ के अरे आदरणीय प्रेम कुमारी चाहिँ यहाँको शुभकामना व्यक्त गर्दै यहाँको सुख शान्ति समृद्धि रहिरहोस्। र यहाँ चाहिँ हाम्रो लक्ष्मीटोलको चाहिँ बहिनीहरू पनि उपस्थित हुनुभएको छ। लक्ष्मीटोलको
अलि राम्रोसँग खिचिदिनु त एउटा चलेको यिनीहरू छेउमा भयो क्या, अलि यता गर न,
हुनुहुन्छ हाम्रो बहिनी
अलि यता आउनु छेउमा।
83 सालको चाहिँ के अरे सुख शान्ति समृद्धिको सहित यहाँ भान्जी पनि उपस्थित छ।
यहाँ सिधा बसौँ भनेको छेउतिर भयो के भनेको।
भान्जी अस्मिता गुरुङ है त मेरो लाइभमा जोडिनु भएको छ। हामी यसरी चाहिँ रमाइलो मात्र है हजुर, रमाइलो गर्नको लागि यसो फोटो चाहिँ हामी यसरी चाहिँ फोटो के अरे एसएससी गरिरहेको छ।
ल मेरोबाट तिनीहरूलाई भन्ने मात्रै हो।
म त भिडियो तपाईँहरू जता हेर्नुहुन्छ, म त तपाईँहरू एक्सन हुने बित्तिकै म भिडियो हानिदिइहाल्ने हो। मेरो त युट्युबमा आउँछ तपाईँहरू चाहिँ।
बच्चा हजुर अलिकति
हाम्रो यहाँ फोटो खिच्नलाई होइन सेट मिलाउँदैछ है, कसरी बस्ने हो भनेर उहाँहरूलाई चाहिँ सिकाउँदैछ। हाम्रो सिकाउने मेन लिडर हुनुहुन्छ उहाँ। यहाँ दुईजना जेनजी हो है, दुईजना फेरि खतरा।
हजुर पछाडि गयो कि अलि अगाडि आउनु न। बच्चा अलि अगाडि आउनु।
उहाँहरू चाहिँ तमुए तमु समाजको सचिव र कोषाध्यक्ष हुनुहुन्छ
मेरो फोटो के अरे बेवारिसी भयो।
है।
अलिक पछाडि गयो क्या बच्चा, अलिकति अगाडि।
एकदम सेटिङ मिलाउँदैछ, अलि दामी छ है, लाइन एकदम मिलेछ। यता हेर्दै हेर्दै गर्नु होला, ज्यान हल्ले पनि केही फरक पर्दैन। मैले चाहिँ भिडियो गर्दैछु।
मेरोबाट फोटो खिचिदिनु न, उहाँ छ मेरो कुर्सी।
सेयर गरे हुन्छ क्या, सबैले खिच्नु पर्दैन।
फोटो एसोसिएसनको लागि सम्पूर्ण यो यता चाहिँ लाइनबद्ध रूपमा छ।
मेरो चाहिँ युट्युब च्यानलमा आउँछ तपाईँहरूको।
चाहिँ उहाँ चाहिँ एकदमै चाहिँ आकर्षण गरिरहेको छ।
उहाँ चाहिँ होइन एकदम
एकदम चाहिँ शान्त वातावरणमा बसिरहेको छ भाइ चाहिँ मिस्टर
यता हेर्नु है, यस होटलमा उहाँले चाहिँ एकदम सहयोग गरेर हामीलाई बुक गरिदिएको म धेरै धेरै धन्यवाद छ हाम्रो नर्जन दाईलाई है।
शान्त वातावरणमा बसेर चाहिँ यसो हेर्दैछन् उहाँले चाहिँ।
टिम सेट मिलाउनमा हाम्रो जय दाई होइन, सेट एकदम मिलाउनलाई
म मेरो मोबाइलबाट खिच्यो भने
सेटिङ चाहिँ गरेको, तर सेटिङ गरे जस्तो चाहिँ अलिकति जति छौँ हामी त्यति खुसी छ है दाजुभाइ।
ठिकै छ, यो सुरुवात हो। हजुर धन्यवाद।
सबैले चाहिँ आह्वान गरेकै हो, तर चाहिँ जति छ त्यतिमा खुसी छ।
ल जानु त हजुर, जानु त हजुर। 1 2 3 गो।
कताको पोज चेन्ज भइसक्यो यार।
ल
यिनीहरू फोटो खिचिराख्नुपर्छ।
खिचिदिनु बिचमा।
यसरी बस्नु सबै अगाडि फर्किनु त।
भएन, कतिचोटि खिच्नु हो र? भएन, यस्तो केटीहरूको
के दिइहाल्नु भयो यता हुन्न। यहाँ
होइन, यस्तो यस्तो
अरे बडीगार्ड जसरी बस के यसरी।
अँ हो त्यसरी।
सबैले त्यतै हेर।
भन टाउकोमा हात छेक्यो त्यो उसको टाउकोमा छेक्यो। हात त नदेखाउने हुन्छ कि यत्तिकै राम्रो देखेछ। अँ। म त भिडियो बनाएको।
यता हेर्नु त, यसरी बस्नु।
रेडी गरेको छु मैले।
सबैले एउटै पोज गर्नु न यसरी। यता यता फर्किनु।
ओ गाइस, मेरो भिडियो स्टप गर्ने हुन्छ। एकदम सोचेको भन्दा बढी रमाइलो भयो होइन। हामी चाहिँ अब उहाँहरूले चाहिँ खाना खान बोलाएको छ।
खाना अब झर्न लाग्यो भनौँ।
हामी खानालाई यहाँ झर्दैछु। ए धन्न लोटेको के म मोबाइल हेर्दा हेर्दा कस्तो भने हात खुट्टा लटपटी गएको के। अब हामी चाहिँ खानासाना खाएर अब नाच्ने होइन होला नि है हामी।
अब नाच्ने होइन, अब भात खाने, अब जाने अब।
ओ अब भात खाएर अब रिटर्न ब्याक टु पोखरा है। यो पनि पोखरै हो नि त। सो गाइज हेर्दै गर्नु होला भिडियो। अब चाहिँ हामी खाना खाएको भिडियो नि खिच्छु है। त्यसपछि हामी चाहिँ अब return back to Pokhara. So guys bye bye. अब हामी खाना खाने कार्यक्रम सुरु भयो है। लगभग लगभग 5:45 हुनु लाग्यो है। अब हामी चाहिँ बेलुकाको चाहिँ यहीँ खाने, अब घर चाहिँ गएर सुत्ने लपक्क। ल चिकन यहाँ तरकारी दही यहीँ राखिदिन्छ अगाडि। ल हाम्रो प्रोग्राम लगभग लगभग 100मा होइन 90% भ्याइयो, अब 10% बाँकी छ। हामी चाहिँ अब खानासाना खाएर त्यसपछि
पापड आयो, गाजर आयो, अब भात आउँछ है।
कसरी राख्नुपर्छ के गर्नुपर्छ भन्ने सबै है।
सजिलो।
अब खाना सुरु हुँदैछ, खाना।
भात होइन मासु चिकन ल्याउनु, चिकन छिटो। खाना पनि ल्याइदिनु हो। चिकन पनि सिद्धेछ, खाना पनि ल्याइदिनु होला। ओ सरी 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 छ ह्याप्पी ह्याप्पी छ एकदम रमाइलो भनेको। अब हाम्रो खाना खाने कार्यक्रम भइरहेछ, सबै एकजुट भएर अब खाना खाने, त्यसपछि अब रमाइलो गर्ने होइन होला नि है। टाइम पनि धेरै छैन, मान्छेहरू अलिक टाढा टाढा पुग्नुपर्छ। ल ल बिस्तारै बिस्तारै खानु होला नआत्तिकन। आजको हाम्रो कार्यक्रम लगभग लगभग सिद्धिन लाग्यो है। अब यहाँ त गएर घर खाना खाने खाइन्न होला नि है, कि खाने हो घर? मिठो छ नि है, टन्न खाने कि न त घर घर पकाएर खाने है फेरि। ओए कस्तो हेर्ने। ल अब हामी बेलुकाको खाना एकदम रेडी छ है, ज्यामजुम खाएर फाँडिदिने। यो टाइम पनि छैन हेर्नु, 6 बज्न लागिसक्यो। अहिले माथिबाट होटलबाट तल खानासाना खाएर फर्केको, गाडी चाहिँ यहीँ तल छ। अहिले अँध्यारो यस्तो डेन्जर छ, पानी पर्ला जस्तो छ, त्यही भएर म छिटो आएको। यहाँ सिसा नि खुल्ला छ, हामी चाहिँ अब फर्किन लाग्यो है। उनीहरू चाहिँ हिसाब सिसाब गरेर अब क्लियर गरेर आउँछ, मैले त दिइसकेँ। सो गाइज बनाउने भिडियो हामी चाहिँ अब प्रोग्राम भ्याएर हामी फर्किन लाग्यो। हेर्नु है, कालो मान्छेलाई पनि गोरो देखिन्छ यो लाइटले खतरा। त्यही भएर यो लाइट चाहिँ टिकटक बनाउने र भिडियो बनाउनलाई मात्र भयो उस गरेको।
नरसङ्कुसा छुट्यो, कता जानुभयो?
ल हामी फर्केको है यहाँबाट। हाम्रो प्रोग्राम हेर्नु यति राति भयो, के गर्ने गाह्रो छ।